के तपाईले खाएको खाना पचिरहेको छैन? के तपाईलाई भोक पनि पटक्कै लागिरहेको छैन? के तपाईको नर्भस सिस्टम ब्यालेन्स भइरहेको छैन? यस्तै यस्तै समस्या हो भने सायद तपाईलाई थायमिनको कमी भएको पनि हुन सक्छ। आजको भिडियो सामग्रीमा हामी थायमिन के हो, यसले के काम गर्छ र यसको कमीले के समस्या हुन्छ र यो कुन स्रोतबाट पाउन सकिन्छ भन्ने बारेमा एउटा रोचक भिडियो प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई स्किप नगरी अन्तसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। अब ढिला नगरिकन हामी थायमिनको बारेमा जानकारी प्रस्तुत गर्दैछौँ। थायमिन भिटामिन B1 नामले चिनिन्छ र यो हाम्रो शरीरका लागि माइक्रोन्युट्रिएन्टको रूपमा महत्त्वपूर्ण भूमिका खेल्दछ। हामीलाई थाहा छ भिटामिन बी पानीमा घोलिन सक्ने भिटामिन हो, अर्थात् यो वाटर सोल्युबल हो। भिटामिन बी त धेरै प्रकारका हुन्छन्, तैपनि सबै किसिमका भिटामिन बीहरूलाई एकैपल्ट भन्नुपर्दा भिटामिन बि कम्प्लेक्स नाम दिइएको हो। प्राय हामीलाई इनोसिटोल, कोलिन र प्यारा एमिनो बेन्जोइक एसिड पाबा जस्ता बी कम्प्लेक्सहरू पनि शरीरलाई आवश्यक पर्छन्, तर 8वटा भिटामिनहरू शरीरलाई धेरै आवश्यक पर्ने गर्दछन्। ती भिटामिनहरूलाई एउटा सूत्रद्वारा सम्झिन सकिन्छ, TRNPPBFC। अर्थात् यसलाई सम्झिनु पर्दा एउटा सानो मेमोरीमा लिङ्क गरेर पनि बुझ्न सकिन्छ। ट्रेन आयो, दुईजना साथी थियौँ। ट्रेन आउने बित्तिकै पिपी आवाज सुनियो, TRNPP। अर्थात् ट्रेन आइसकेपछि पिपी आवाज सुन्ने बित्तिकै हेऱ्यौँ, उतातिर एउटा पोस्टर लगाएको रहेछ बी कम्प्लेक्सको, अर्थात् बी। र त्यसपछि मेरो फ्रेन्डले चाहिँ बी कम्प्लेक्सको पोस्टर देखेको रहेन रहेछ, उसले चाहिँ चाउमिन देखेको पोस्टर देखेको रहेछ। त्यसैले TRNPPBFC भन्ने सूत्रबाट हामी सम्झिन सक्छौँ। वास्तवमा यो के हो त? अब हामी सरसर्ती यसलाई बुझौँ। TRNPPBFCलाई भिटामिन B1लाई थायमिन अर्थात् टीले सङ्केत गरिएको हो। भिटामिन B2लाई आर अर्थात् राइबोफ्लाभिनले सङ्केत गरिएको हो। भिटामिन B3लाई नाइसिन अर्थात् एनले सङ्केत गरिएको हो। भिटामिन B5लाई प्यान्टोथेनिक एसिड अर्थात् पीले सङ्केत गरिएको हो। त्यसैगरी भिटामिन B6लाई पाइरिडक्सिन अर्थात् पीले नै सङ्केत गरिएको हो। त्यसैगरी भिटामिन B7लाई बायोटिन अर्थात् बीले सङ्केत गरिएको हो। त्यसैगरी भिटामिन B9लाई फोलिक एसिड अर्थात् एफले सङ्केत गरिएको हो। त्यसैगरी भिटामिन B12लाई साइनोकोबालामिन अर्थात् सीले सङ्केत गरिएको हो। यो त थियो 8वटै प्रकारका भिटामिनहरूलाई सम्झिने, बी कम्प्लेक्सलाई सम्झिने एउटा सजिलो सूत्र TRNPPBFC। अब भने हामी भिटामिन B1 अर्थात् भिटामिन बि कम्प्लेक्स समूहको पहिलो भिटामिन थायमिनको बारेमा चर्चा गर्दैछौँ। सन् 1897 ताका कुखुराको चल्लालाई राम्रोसँग फलेको चामल खुवाएर पाल्दाखेरि बेरीबेरीको लक्षण देखिएको थियो। पछि त्यही चल्लालाई नफलेको चामल खुवाउँदा बेरीबेरी रोग बिस्तारै निको हुँदै आएको कुरा पत्ता लागेको थियो। त्यसपछि मात्रै थाहा भयो, ए नफलेको चामलमा त बेरीबेरीलाई निको पार्ने तत्त्व पो रहेछ त। यसरी बेरीबेरी रोगको उपचारको खोजीमा थायमिन नामक भिटामिन पत्ता लागेको हो। थायमिनलाई सुरुमा एन्युरिन भनेर भन्ने गरिन्थ्यो। पछि सन् 1936मा विलियमले यसलाई थायमिन भन्ने नाम दिएका थिए। चामलको ढुटोलाई छानेर हामी थायमिन निकाल्न सक्छौँ। चामललाई धेरै सफा हुने गरी, सेतो हुने गरी मसिनमा कुट्दाखेरि करिब करिब 15 देखि 30% सम्म थायमिन नष्ट हुने गर्दछ। तर ढिकी र ओखलमा बोक्रा मात्रै निकाल्ने गरी कुटियो भने थायमिन नष्ट हुने सम्भावना धेरै कम हुन्छ। थायमिन कहाँबाट पाइन्छ? हामीले बुझेकै कुरा हो, चोकर भएको गहुँ, ढिकीमा कुटेको चामल, ओखलमा कुटेको चामल, सबै खालका टुसाएका गेडागुडीहरू, गहुँ, अन्न, दाल, बदाम, गेडागुडी जस्ता विभिन्न वनस्पतिजन्य स्रोतहरूमा हामी थायमिन प्रशस्त मात्रामा पाउँछौँ। त्यसैगरी जनावरजन्य स्रोतहरूमध्ये दुध, माछा, मासु, कलेजो, इस्ट जस्ता विभिन्न तत्त्वहरूमा पनि हामी थायमिन पाउँछौँ। दर्शकवृन्द, अब चर्चा गरौँ थायमिनले के काम गर्ने गर्दछ त।
थायमिनलाई हामी एपेटाइट भिटामिन पनि भन्ने गर्दछौँ, अर्थात् भोक लाग्ने भिटामिन। थायमिनको मात्रा पूर्ति भइरहेको छ भने यसले भोक लगाउँछ, खाना पचाउँछ र भोक बढाउन सहयोग गर्ने गर्दछ। त्यसैगरी थायमिनले कार्बोहाइड्रेटलाई पचाउन ऊर्जा दिनका लागि पनि सहायता गर्छ, किनभने थायमिनले थायमिन पायरोफस्फेटको रूपमा यो कार्य गर्ने गर्दछ। हाम्रो नर्भस सिस्टमलाई ब्यालेन्स गर्नमा पनि यसको विशेष भूमिका रहन्छ। बेरी बेरी रोग लाग्न दिँदैन। बेरी बेरी रोग पनि तीन किसिमको हुन्छ, सुक्खा बेरी बेरी, पानी भरिएको बेरी बेरी र शिशु बेरी बेरी। यदि बेरी बेरी रोग लागेको छ भने हातखुट्टा झमझमाउने, हातखुट्टा सुन्निने, वाकवाकी लाग्ने, बान्ता हुने, मुटुको धड्कन बढिरहने, निद्रा नै नलाग्ने, निराश हुने जस्ता लक्षणहरू देखिन्छन्। र नसाहरूमा अवरोध भयो भने थायमिनको कमी छ भनेर बुझ्नुपर्छ, जसमा चिडचिडाहट हुने, झोक्रिने, बिना कारण रिसाउने, नसाहरू दुख्ने, हातखुट्टामा सिस्नो लगाए जस्तो हुने, झमझमाउने जस्ता लक्षणहरू पनि देखिने गर्दछन्। त्यसैगरी रगतमा थायमिनको कमी भयो भने तन्तु र रगतमा पायरुविक एसिड जम्मा हुने गर्दछ। फलस्वरूप पेट गडबड हुने, खाना नै नरुच्ने समस्या देखिन्छ। त्यसैगरी भिटामिन B1 अर्थात् थायमिनकै कारणले मोतियाबिन्दु हुने समस्या पनि कम हुने गर्दछ, अर्थात् आँखाको समस्या धेरै कम हुने गर्दछ। त्यसैगरी थायमिनको उपस्थितिले गर्दा हाम्रो छालामा कुनै त्यस्तो समस्या आउँदैन एजिङ साइनहरूको, जसले झुरीहरू, विभिन्न किसिमको छालागत समस्याहरू अनुहारमा देखिँदैन। त्यसैगरी अल्जाइमर रोगीहरूको लागि पनि यो भिटामिन धेरै फाइदाजनक छ। मुख्य कुरा भने भिटामिन B1ले कार्बोहाइड्रेटलाई ऊर्जामा बदल्ने काम गर्छ र हामीलाई शक्ति दिन्छ। मेटाबोलिजम, इम्युन सिस्टम, हड्डी, मुटु आदिलाई पनि विशेष फाइदा दिने गर्दछ। त्यसैले थायमिनको ठिक्क मात्रामा उपस्थिति हुनु अत्यावश्यक देखिन्छ। दर्शकवृन्द, थायमिन र भिटामिन बी कम्प्लेक्सको बारेमा आजको भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताउनुहोला। भिडियोलाई मन परेमा लाइक गर्नुहोला र आफ्ना साथीहरूमा सेयर गरेर सहयोग गर्नुहोला। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा पुनः धन्यवाद।